आदरणीय दर्शक महानुभावहरू, हार्दिक स्वागत अनि नमस्कार। यो बेला हामी यो भकुण्डेको क्रस गरेर यता आइसकेका छौँ। हामी ओखलढुङ्गा जाने क्रममा यो बेला चाहिँ यो ठाउँमा हाइस र रामेछापबाट आइरहेको गाडी दुर्घटनामा परेको छ। हाइस बा 5 खको 1501 नम्बरको हाइसको चाहिँ गुरुजी चेपिरहनु भएको छ। अहिलेसम्म गुरुजीलाई निकाल्न सकिएको छैन। यो चाहिँ च्यासुबाट आएको गाडी हो, निकाल्ने प्रयास भइरहेको छ। निकै गाह्रो छ, स्पिडमा आएको गाडीले गर्दाखेरि हो यो दुर्घटना भएको। हामी भकुन्डबाट क्रस गरेर आएका छौँ। गुरुजी अझै निकाल्न सकेका छन्, गुरुजी च्यापेका छन्। र च्यासकोबाट आएको अरनिको यातायातको गाडी भने अगाडि सिसा झेरप्प भएको छ। यहाँ
ढिलो आएको।
अहिले भकुण्डेको निकै समस्याग्रस्त छ। हेर्नु, 1501 नम्बरको यो हाइससँग यो गाडी धोबी सिरिसे भोजी भन्ने ठाउँ छ है। यहाँबाट चाहिँ यता आइरहेको काठमाडौं जाँदै गरेको गाडी हो र यो सायद तराईतिर हिँडेको हाइस हो। यो गुरुजी चेपिरहनु भएको छ, अझै पनि निकाल्न गाह्रो छ, सकिरहेको छैन ह्यान्डलमा। धोबी सिरिसे त्यहाँबाट गामनाङटारबाट अहिले यो चाहिँ यो बेला भोजी गुप्तेश्वरबाट आएको अरनिको यातायातको गाडी रहेछ। हाइसको यात्राहरू घाइते, धेरै घाइते हुनुभएको छ, 4-5 जना भने। यहाँ गुरुजी चाहिँ अहिले पनि यो चेपिरहनु भएको छ, ह्यान्डलमा चेपिरहनु भएको छ, निकाल्न सकेको छैन गुरुजीलाई। रामेछाप चेसको 4 घरेको आएको गाडी। यो चेसको बा 5 ख 8682 नम्बरको गाडी रहेछ। यो बागमती प्रदेशको बा 5 ख 8682 नम्बरको गाडीले, अरनिको गाडीले चाहिँ यो हाइसलाई 1501 नम्बरको हाइसलाई चाहिँ ठक्कर दिएको हो। गुरुजी अझै पनि चेपिरहनु भएको छ, गुरुजी निकाल्न सकेको छैन अझै पनि। हेर्नु, यात्रा गर्दा निकै सावधान अपनाउनु होला। यो रोशी खोलामा पुग्ने भन्दा अलिकति माथिपट्टि छ है राजनजी, राजेन्द्र बस्नेत भाइ। रोशी खोलाको यो पुग्ने बेलामा भकुण्डेबाट क्रस गरेर रोशी खोलामा भेट्ने भेट्ने बेलाको बाटो हो। प्रहरीको टोली भर्खर प्रहरी निरीक्षकको कमान्डमा भर्खरको टोली आइपुगेको छ। यो बेला हाइसका 6-7 जना यात्रुहरू घाइते भएका छन्। यो बेला अझै पनि हाइसको चालकलाई चाहिँ निकाल्न सकेको छैन। हेर्नु, अझै पनि चेपिरहनु भएको छ उहाँ गाडीमा।
रामेछाप च्यासको चार घरे गाडी यो भुजी गुप्तेश्वरबाट आएको रहेछ। यो अरनिको यातायातको गुप्तेश्वरबाट ए आज च्यासकोबाट गाडी आएको रहेछ। बा 5 ख 8622 नम्बरको 8226 नम्बरको राजेन्द्र बसन्त भाइ होइन, यो च्यासकोबाट चाहिँ यता काठमाडौँ जाँदै गरेको गाडी हो। चार घरेबाट यो चाहिँ हाइसको चाहिँ गाडी हो। हाइसमा चाहिँ गुरुजी चेपिनु भएको छ, अझै पनि निकाल्ने प्रयास भइरहेको छ। गुरुजीलाई निकाल्ने प्रयास भइरहेको छ है। कमल थापा गाउँबाट यो रामेछापको च्यासकोबाट टुचन लाएर यो गुरुजीले निकाल्ने प्रयास भइरहेको छ है। यो बेला गुरुजी निकै चेपिनु भएको छ। गुरुजीको अवस्था निकै बिजोग छ, हेर्नु घाइते हुनुहुन्छ, घाइते हुनुहुन्छ, निकै रक्तिवाल हुनुहुन्छ निकै। हाइस चाहिँ काठमाडौँबाट जान लागेको हाइस हो। हाइस चाहिँ कहाँ जाने गयो हाइस र यो चाहिँ हाइस चाहिँ कहाँ जान लागेको भनेर खुलेको छैन है।
ए यो मान्छे लड्नु होला है।
गुरुजी चेपिरहनु भएको छ, अझै पनि निकाल्ने प्रयास भइरहेको छ। रामचन्द्र कार्की सर र हाइसको यात्रुहरू घाइते हुनु मात्रै हुनुभएको छ, त्यस्तो चाहिँ ठुलो चाहिँ छैन। तर गुरुजी हाइसमा बस्ने उसमा चाहिँ जुन टायर के भन्छ चालक सिटमा नै चेपिनु भएको छ, अहिलेसम्म निकाल्न सकिएको छैन। गाडीको अवस्था हेर्नु, अरनिको यातायातको गाडीको अवस्था चाहिँ यस्तो छ हेर्नु। अगाडि सिसा छ, टन्नै मान्छे बोकेर आएर छ, गाडी निकाल्ने प्रयास भइरहेछ है। यो गाडीले अहिले आफै तान्ने प्रयास गरिरहेको छ, चिरिप्पै भएको छ गाडी चाहिँ। गाडी के छ यो रोशी खोलामा आइपुग्ने बेलामा है, रोशी खोलामा यो काठमाडौँबाट रोशी खोलामा पुग्ने कुनै बेलाको हो। टुचन लाएर यो ड्राइभर चेपेको ड्राइभरलाई गुरुलाई निकाल्ने प्रयास भइरहेको छ यो बेला। अझै निकाल्न सकेको छैन हेर्नु।
हाइस रहेछ है यो काठमाडौँबाट झापा जान लागेको हाइस यो। गुरुजी हुनुहुन्छ, झापा जान लागेको हाइस यो। यो बेला चाहिँ गुरुजीलाई लगभग निकाल्ने प्रयास भइरहेको छ। ठ्याक्क हाइस चाहिँ कचककुचुक भएको छ हेर्नु अगाडिपट्टि। गुरुजीले निकाल्ने प्रयास भइरहेको छ। अझै गुरुजीको चाहिँ खुट्टा भाँचिएको भन्ने आएको छ है। त्यसैले तपाईँहरू पनि यात्रा गर्दाखेरि सावधानी अपनाउनु होला। प्रहरीको टोली खटिरहेको छ। इन्द्र कार्की प्रहरी निरीक्षक इन्द्र कार्कीको कमान्डमा प्रहरीको टोली घटनास्थलमा छ। यो बेला चालकलाई हस्पिटलमा लानका लागि प्रहरीको गाडी एम्बुलेन्समा निकाल्न सकेको छैन। निकै मोटो हुँदो रहेछ गुरुजी पनि मोटो हुँदो रहेछ, त्यसैले पनि समस्या भइरहेको छ। खुल्ला खुल्ला पारौँ। निकाल्नु भयो, गुरुजीलाई निकालिएको छ यो बेला। यो बेला गुरुजीलाई यो बेला झन् निकाल्न सफल भएको छ टोलीले, निकालेको छ। अब बाटो खोलाउने प्रयास गरेको छ प्रहरीले यो बेला भने निकै लामो जाम भएको छ। गुरुजीलाई प्रहरी एम्बुलेन्स मार्फत, प्रहरीको गाडी मार्फत चाहिँ यता लाने कुरो यता भकुण्डे बेसी लाने प्रयास हुँदैछ, बोकेर लगेका छन्। एम्बुलेन्स आइसकेको छ यो बेला। एम्बुलेन्सलाई घुमाउने ठाउँ पनि छैन यो बेला। यो बेला मेथनकोट अस्पतालको एम्बुलेन्स आइपुगेको छ, गाडीमा लगिएको छ। तपाईँहरूको पनि यात्रा गर्दा सावधानीपूर्वक यात्रा गर्नुहोला। एम्बुलेन्समा हालेको छ यो बेला चालकलाई। रोशी खोलामा यो काठमाडौँबाट रोशी खोलामा पुग्ने पुग्ने बेलाको यो टर्निङभन्दा माथिपट्टिको एक्सिडेन्ट हो। यो टर्निङ रहेछ। टर्निङमा चाहिँ यता चारघरे रामेछापबाट आएको अरनिको यातायातको गाडी र अरनिको यातायातको गाडी रहेछ।
यहाँ चाहिँ छोड्नु त, यहाँ गाडी फर्काउनुलाई यहाँ छोड्नु त, यहाँ छोडिदिनु त।
5-6 जना घाइते हुनुभएको छ है। रामेछापको चारघरेबाट काठमाडौँ आएको गाडी र काठमाडौँबाट झापातर्फ जाँदै गरेको हाइस टर्निङमा ठक्कर खान पुगेको रहेछ, जसले गर्दाखेरि हाइसका चालकलाई चाहिँ ह्यान्डलबाटै चाहिँ चेपिएको अवस्था हुनुहुन्थ्यो। उहाँलाई चाहिँ टुचन लाएर प्रहरी, स्थानीय नागरिक, यहाँका चाहिँ अन्य गाडीका चालक सहचालकहरू अनि यहाँको चाहिँ यात्रुहरूको सहयोगमा निकालियो। र भर्खरै भएको हजुर, म लाइभमा बसिरहेको छु। ल यो बेला भने अब भने भकुण्डे बेसीमा एम्बुलेन्स मार्फत यात्रा लगियो, चालकलाई लगेको छ। 4जना यात्रु पनि घाइते हुनुभएको छ, उहाँहरूलाई पनि लगिसकेको छ। प्रहरी आइपुगेको छ। केही समयमा बाटो खुल्ने प्रयास छ। तपाईँहरू पनि यात्रा गर्नुहुन्छ भने सावधानीपूर्वक यात्रा गर्नुहोला।
मैले भनेको छु ल, यो अरनिको यातायातको यो चार घरे रामेछापबाट काठमाडौँतर्फ जाँदै गरेको अरनिको यातायातको गाडी र चाहिँ यो काठमाडौँबाट झापातिर जाँदै गरेको हाइसको बिचको एक्सिडेन्ट हो यो। होइन, धोबी जाने होइन, यो चार घरेबाट चाहिँ यता काठमाडौँ गएको जाँदै गरेको चाहिँ अरनिको यातायात र काठमाडौँबाट चाहिँ झापातर्फ जाँदै गरेको हाइस बिचको ठक्कर हो, एक्सिडेन्ट हो। जाम छ, बाटो खोल्न सकिरहेको छैन, अब केही समय बाटो खुल्छ। हस्, अहिलेसम्म लाइभमा जोडिनु भएकोमा सबैलाई सबैलाई धन्यवाद। एकजना गुरुजीको अवस्था अलिक गम्भीर छ, उहाँको चाहिँ खुट्टा भाँचिएको छ, दाहिने खुट्टा भाँचिएको रहेछ। यो के भन्छ घुँडाभन्दा तलको भाग भाँचिएको छ। अनि दुई तिनजना अन्य यात्रुहरू घाइते हुनुभएको छ। अन्य यात्रुहरूको चाहिँ सामान्य छ अवस्था। अन्य यातायातको चालक र यात्रुहरूको अवस्था पनि सामान्य छ। हाइसका चालक चाहिँ अलिक गम्भीर हुनुहुन्छ र अन्य यात्रुहरू पनि सामान्य अवस्थामा रहेको र यहाँलाई जानकारी गराउँदै यो लाइभलाई अन्त्य गर्छु। हस्, धन्यवाद। उज्जवल खड्का सुरुवातदेखि हेर्नु ल, मैले अब यहाँ गाडी खोल्न लागेकोले गर्दाखेरि म पनि ओखरनाथतिर जाँदैछु। ओखरनाथतिर जानुपर्ने भएकोले गर्दा यहाँ चाहिँ यो पर गइनँ। लाइभको सुरुवातदेखि हेर्नुभयो भनेदेखि त्यहाँ तपाईँको गाडी नम्बर पनि उल्लेख गरिरहेको छु, 5686 नम्बरको जस्तो लाग्छ है गाडी नम्बर है, अरनिको यातायातको।